त्यत्तिकै रहँदैन, त्यो गल्न पर्छ। त्यो गल्ने जुन प्रक्रिया हो, प्रवृत्ति हो, त्यसलाई शूद्र प्रवृत्ति भनेर भनिन्छ। र मैले त्यसरी व्याख्या गरिरहेको छु। र त्यो गलेर मात्रै भएन, त्यसलाई समायोजनमा जानु पर्यो, प्रकृतिको पञ्चतत्त्वमै मिलेर जानु पर्यो। त्यो मिलेर जाने प्रवृत्तिलाई चाहिँ तपाईँ समायोजन प्रवृत्ति भनेर भनिन्छ। त्यसै भएको हुनाले पूर्वीय सनातन हिन्दू धर्ममा पञ्चतत्त्वको व्याख्या गरिएको छ। पञ्चतत्त्व भनेको के त भनेदेखि जलमय तत्त्व अथवा पानीमय तत्त्व, आकाशमय तत्त्व, जमिनमय तत्त्व, ऊर्जामय तत्त्व र वायुमय तत्त्व छ। वायुमय तत्त्व छ। यो पाँचवटा तत्त्वको सम्मिश्रण, यी पाँचवटै तत्त्वहरू एउटा अनौठोको विषय के छ त भने किन सङ्घर्ष हुन्छ जीवनमा मान्छेहरूको, मान्छेको एक आपसमा लडाइँ किन हुन्छ त भने हेर्नुहोस् कस्तो अनौठो प्रवृत्ति छ हाम्रो शरीरमा। म, मेरो शरीर यो प्रकृतिको चाहिँ एउटा उपज हो। प्रकृतिमा पञ्चतत्त्व छ, ममा पनि पञ्चतत्त्व छ। त्यसो भएको हुनाले मेरो सृष्टि कुनै भगवानले गरेको होइन, मेरो सृष्टि प्रकृतिको दुरुस्त प्रतिबिम्ब हो, प्रकृतिको उपज हो मेरो सृष्टि। त्यसो भएको हुनाले यो प्रकृतिमा पाँचवटै तत्त्वहरू एक आपसमा विरोधाभास छन्, एक आपसमा चाहिँ नि यिनीहरू झगडा गर्छन्, अमेल छन्, मिल्दैनन्। तर यस्ता अमेल खालका पाँचवटा विषय तत्त्व मिलेर मेरो सम्पूर्ण शरीर बनेको छ। ल हेर्नुहोस् त, मेरो शरीरमा पानीको भर चाहिँ नि मासु के अरे हाम्रो शरीरको चाहिँ अङ्गहरूलाई चाहिराखेको छ, आकाशको भर चाहिँ नि श्वास प्रश्वास फेर्नको लागि चाहिराखेको छ, यो संसार दृष्टिको लागि चाहिँ नि आकाश, यो आँखा चाहिँ आकाश चाहिराखेको छ। हाम्रो चाहिँ नि पेटमा सारा शरीरभित्र चाहिँ हाम्रो आकाशीय तत्त्व भएको हुनाले नै हामीले बोल्न सक्छौँ, हिँड्न सक्छौँ, काम गर्न सक्छौँ, देख्न सक्छौँ, सुन्न सक्छौँ। यी सबै चाहिँ तत्त्व के हो त भने हाम्रो शरीरमा आकाशीय जुन चाहिँ प्रवृत्ति छ। त्यसो भएको हुनाले हामीले यो काम गर्न सक्छौँ। अनि ऊर्जामय तत्त्व भनेको चाहिँ नि अब यो सूर्यमण्डलभित्रलाई चाहिँ ऊर्जामय तत्त्वलाई चाहिँ नि के भनेर भनिन्छ भने सूर्यलाई चाहिँ ऊर्जामय तत्त्वको चाहिँ नि स्रोतको रूपमा हामीले हेर्छौँ भनेदेखि चाहिँ नि यो जीव जगत र चाहिँ नि ब्रह्माण्डको चाहिँ नि कुरा गर्दाखेरि महाब्रह्माण्ड, ब्रह्माण्ड, पृथ्वी जगत, सूर्यमण्डल जगत, ब्रह्माण्ड जगत र महाब्रह्माण्ड जगत, कैयौँ ब्रह्माण्डहरूको चाहिँ नि तपाईँको पछि चाहिँ एउटा महाब्रह्माण्ड छ। जुन महाब्रह्माण्डमा चाहिँ नि धेरै खालका चाहिँ नि तपाईँको चाहिँ नि ब्ल्याक होलहरू, के अरे काला छिद्रहरू व्याप्त छन् र त्यो काला छिद्रहरूबाट निस्किएको जुन ऊर्जा छ, त्यो ऊर्जाको स्रोत चाहिँ त्यहाँबाट आएको ऊर्जाको स्रोत हामीमा चाहिँ नि आइराखेको हुन्छ। मेरो शरीरभित्र पनि त्यही ऊर्जाको स्रोत छ। त्यसै भएको हुनाले मान्छेको शरीर एउटा ब्रह्माण्ड हो र ब्रह्माण्ड भनेको मान्छे हो भनेर मैले कति धेरै वर्ष अगाडि चाहिँ नि ब्रह्माण्डको मान्छेको शरीरसँग ब्रह्माण्डलाई तुलना गरेर यसरी ब्रह्माण्ड कति ठुलो छ, कति बृहत छ, कति कस्तो छ भन्ने किसिमको कुरालाई चाहिँ अध्ययन गर्ने हो भने हाम्रो शरीरको इतिवृत्तान्तलाई अध्ययन गरेपछि ब्रह्माण्ड थाहा हुन्छ भन्ने किसिमको स्वास्थ्यको दृष्टिकोणले मैले एउटा दर्शन पनि बाहिर ल्याइराखेको थिएँ, ल्याइराखेको छु। त्यो समय समय सापेक्ष मानवीय समाजले त्यसलाई अध्ययन गर्ने नै छ। त्यसै भएको हुनाले अब जीवनको पूर्वीय सनातन धर्ममा जीवनको आधार के हो त भनेर भन्दाखेरि चाहिँ नि जीवनको सृष्टिमय संरचना, सृष्टिमय संरचना जुन चाहिँ जिन्दगीमा छ त्यसको स्वरूप नै ब्रह्म भनेर मानेको छ। ब्रह्मलाई चाहिँ एउटा कुनै एउटा विषय तत्त्वको रूपमा बुझ्नको लागि, एउटा तस्बिरको रूपमा बुझ्नको लागि, एउटा देवताको रूपमा बुझ्नको लागि यो वास्तवमा यो ब्रह्म विष्णु महेश्वर, मैले चाहिँ सूर्य र चाहिँ इन्द्र भनेर पाँचवटा देवताको नाम लिएको छु। यी पाँचवटा देवता भनेको चाहिँ के हो त भनेदेखि एउटा प्रतिबिम्ब हो। प्रकृतिको प्रतिबिम्बलाई चाहिँ मानिसको चेतनाले कसरी ग्रहण गर्ने त, कसरी हेर्ने त? शिक्षित चेतनमय एउटा व्यक्तिहरूले, समाजले त त्यसलाई चाहिँ परिकल्पना गर्न सक्ला, तर अशिक्षित एउटा कुनै एउटा चेतनाको तहको अलिकति तल्लो तहको मान्छेहरूले भगवान के हो त भनेर चिन्नको लागि चाहिँ नि एउटा आकृति बनाउनको लागि, चिनाउनको लागि बनाइएको आकृतिको रूपमा ब्रह्म विष्णु महेश्वर, सूर्य र चाहिँ इन्द्रको पाँचवटाको प्रक्रियामा म गइरहेको छु। सनातन धर्ममा, पूर्वीय सनातन धर्ममा पुरुषजन्य प्रवृत्ति र महिलाजन्य प्रवृत्तिहरू छन्। पुरुषजन्य प्रवृत्ति र महिलाजन्य प्रवृत्ति छ र त्यसको अलावा शून्य प्रवृत्ति छ। हाम्रो जिन्दगी भनेको शून्य प्रवृत्तिको एउटा प्रतीक हो। हामी जन्मिँदाखेरि शून्यबाट जन्मिन्छौँ र अन्त्यमा पनि हामी शून्यमै जाँदछौँ। शून्य भनेको एउटा प्रवृत्ति हो, एउटा चक्र हो, जीवन चक्र हो। त्यो जीवन चक्रमा चाहिँ नि हामी हाम्रो यो संसार जीव जगत मात्रै होइन, ग्रह नक्षत्र र सम्पूर्ण ब्रह्माण्ड नै त्यो शून्य प्रवृत्तिको चक्रमा घुमिरहेको छ। त्यो शून्य चक्रको प्रवृत्तिलाई घुमाउने मुख्य तत्त्व भनेको चाहिँ नि महाब्रह्माण्ड हो। महाब्रह्माण्डमा अवस्थित जुन चाहिँ नि ब्ल्याक होल भनेर भनिन्छ, त्यो ब्ल्याक होलबाट चाहिँ नि नयाँ ग्रहहरू जन्मिने, नयाँ ब्रह्माण्डहरू जन्मिने, नयाँ ग्रहहरू त्यहाँबाट अन्त हुने, सेलाउने, त्यहाँबाट मृत्यु भएर जाने, ब्रह्माण्डहरू विलोप हुने त्यो महाब्रह्माण्डबाट गर्छ। त्यो जुन हाम्रो जीवन चक्रबाट भइरहेको छ। र भौतिक शास्त्रको तुलनामा, भौतिक शास्त्रको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि मान्छेको जिन्दगी, मानिसको स्वरूप, प्रकृतिको स्वरूपलाई चाहिँ नि हामीले अहिलेसम्म विज्ञानले पत्ता लगाएको तत्त्वमध्येको चाहिँ नि जुन सकारात्मक, नकारात्मक र शून्य प्रवृत्ति छ, अथवा प्लस माइनस र चाहिँ नि जेरो। प्लस भनेको चाहिँ नि पुरुषजन्य प्रवृत्ति, पुरुषजन्य भगवानको प्रवृत्तिलाई चाहिँ सनातन धर्मले हेर्छ भनेदेखि चाहिँ नि माइनस अथवा नकारात्मक प्रवृत्तिलाई चाहिँ नि के भन्छ त, त्रिजन्य चाहिँ प्रवृत्तिलाई चाहिँ हेरेको हुन्छ। यसरी गर्दाखेरि यो प्लस माइनस र चाहिँ नि जेरो प्रवृत्तिको तर भौतिक शास्त्रको चाहिँ नि जुन साङ्केतिक चिन्ह छ त्यसको हिसाबले हेर्दाखेरि पनि यो जुन चाहिँ के भन्छ भगवानको चाहिँ उपस्थिति त्यसरी पनि हामीले चाहिँ हेर्न सक्छौँ। यो वैज्ञानिक छ, यो चाहिँ प्रकृति सम्मत छ, यो सनातन छ भनेर चाहिँ हामीले त्यसरी प्रमाणित गर्न सक्छौँ। अब जीवनको सृष्टिमय संस्कारलाई चाहिँ नि अङ्ग्रेजी भाषामा हामीले भन्दाखेरि के भन्न सक्छौँ त, it is the production of the things, living things or non living things. यसको प्रडक्सन भनेको चाहिँ यसलाई जुन भगवानको रूपमा ब्रह्मको प्रडक्सन गर्ने काम चाहिँ भगवानको भनेर हेरिन्छ, त्यो प्रवृत्ति चाहिँ के छ त भनेदेखि चाहिँ प्रकृतिमा विद्यमान छ, ब्रह्माण्डमा विद्यमान छ। ती ब्रह्माण्ड, प्रकृति, चराचर जगतमा हुने जति पनि सृष्टिमय संरचनाको प्रवृत्ति छ त्यो ब्रह्मको प्रवृत्ति हो, ब्रह्मस्वरूप हो। जुन सनातन धर्म, हिन्दू धर्मले चाहिँ के अरे जुन पत्ता लगाएको, बाटो देखाएको, अपनाएको विषयवस्तु हो। अब जीवन सृष्टि गरेर मात्रै हुँदैन, एउटा सानो बिउलाई चाहिँ अङ्कुर लगाएर मात्रै हुँदैन, त्यो बिउलाई अङ्कुर लगाएर ठुलो रुख बनाएर फलफुल फल दिनको लागि चाहिँ पालना गर्न चाहिन्छ, पानी हाल्न पर्यो, माटो हाल्न पर्यो, स्याहार गर्न पर्यो। प्रकृतिमा त्यस खालको चाहिँ जुन स्याहार गर्ने, स्याहार सम्भार गर्ने त्यो जुन एउटा प्रवृत्ति छ, पालना गर्ने प्रवृत्ति, जीवनको पालना गर्ने प्रवृत्ति छ। जस्तो मलाई मेरो आमाले जन्म दिए, आमा बुवाले जन्म दिनुभयो, आमा बुवा मेरो ब्रह्मको स्वरूप भए। त्यो चाहिँ नि मेरो जन्म त भयो, जन्मपछि मेरो जिन्दगी पाल्न पर्यो। आमाले जन्म दिनुभयो, आमा ब्रह्म मेरो धरती माता हुनुभयो भने बुवाले मेरो जिन्दगीलाई पाल्नुभयो, उहाँले त्यो जिन्दगी पालना गर्ने काम पनि त्यहाँनिर भयो। त्यो पालना गर्ने, सृष्टिको पालना गर्ने यावत प्रक्रिया र प्रवृत्तिलाई चाहिँ नि हामीले विष्णुको स्वरूप भनेर चाहिँ नि आर्य सनातन धर्मले भन्छ, जसलाई चाहिँ नि अङ्ग्रेजीमा कन्डक्सन भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसलाई अङ्ग्रेजीमा चाहिँ नि प्रोडक्सन अनि कन्डक्सन भनेर हामीले भन्न सक्छौँ। त्यसरी जिन्दगी, जीवन, जगत, ब्रह्माण्ड, सारा संसार चक्रमय एउटा शून्य प्रवृत्तिमा घुमिएको संसार, कोही पनि संसारको चाहिँ एउटा जीवन चक्र छ। त्यो जीवन चक्र चाहिँ नि लोप हुन सक्छ, नाश हुन सक्छ। त्यो नाश हुने प्रक्रिया, त्यो जिन्दगी अन्त हुने प्रक्रियालाई चाहिँ हामीले चाहिँ नि संहारको स्वरूप अथवा शिवजीको स्वरूप भनेर चाहिँ नि हाम्रो आर्य दर्शनले भनेको छ। त्यो आर्य दर्शनले चाहिँ त्यो जसलाई चाहिँ अङ्ग्रेजी भाषामा डिस्ट्रक्सन पनि भनेर चाहिँ भनिन्छ। र जुन चाहिँ सनातन आर्य धर्ममा ब्रह्म विष्णु महेश्वर अथवा प्रोडक्सन, कन्डक्सन र डिस्ट्रक्सनको मात्रै कुरा आयो। त्यसपछि कुनै पनि विषयवस्तुको चाहिँ नि डिस्ट्रक्सन भइसकेपछि त्यो डिस्ट्रक्सन यतावता अथवा संहार भइसकेपछि त्यो त्यत्तिकै रहिरहेको छ त नसडिकन सड्न पर्छ, गल्न पर्छ। त्यो गल्ने प्रोसेस जुन चाहिँ प्रक्रिया जुन चाहिँ हो त्यसलाई के भनेर भनिन्छ भनेदेखि चाहिँ त्यो डिकेसन भनेर भनिन्छ। अङ्ग्रेजीमा यसलाई डिकेसन भनेर भनिन्छ भनेदेखि चाहिँ उसमा नेपालीमा त्यसलाई गलनको प्रक्रिया भनिन्छ। यो पनि प्रकृतिमा रहेको एउटा विधा हो, चरित्र हो, प्रवृत्ति हो। त्यो प्रवृत्तिलाई चाहिँ नि जोसुकै धर्मको मान्छेले पनि प्रकृतिमा भएका यो जीव, यो संसारमा रहेका, बाँचेका रहेका जुनसुकै मानवीय समाजले पनि यो प्रवृत्तिलाई चाहिँ मान्न पर्ने हुन्छ। जबकि गलन त भयो विषयवस्तु, एउटा पात रुखबाट झऱ्यो, त्यो गलन भयो, त्यो गलन भएको चिज त्यत्तिकै रहन्छ त? रहँदैन। त्यो समाहित हुनु पर्यो, पञ्चतत्त्वमै समाहित हुनु पर्यो। त्यो प्रक्रियालाई कोहेसन भनेर अङ्ग्रेजीमा भनिन्छ भने हाम्रो नेपाली भाषामा यसलाई चाहिँ नि समायोजन भनेर चाहिँ हामीले भनिन्छ। यो चाहिँ त के हो त भनेदेखि यो गलन गर्ने काम केले त गर्छ त भने तापक्रमले गर्छ। तापक्रम कहाँबाट प्राप्त हुन्छ त? सूर्यबाट प्राप्त हुन्छ। सूर्यबाट तापक्रम प्राप्त नभइकन कि कुनै पनि विषय गलन हुन सक्दैन। त्यसो भएको हुनाले सूर्य पनि हाम्रो चाहिँ एउटा दिनलाई चाहिँ छुट्याउने, दिनलाई फुट्याउने, हाम्रो आँखाले देख्ने प्रकाशमय संसार मात्रै नभइकन यो एउटा चाहिँ नि प्रकृतिको चाहिँ नि गलन, जीव जगतको चाहिँ मृत्युपछि संहारपछि चाहिँ गलन गराउने चाहिँ एउटा स्रोत, साधन र एउटा तत्त्वको रूपमा चाहिँ नि लिएको हुनाले यो पनि एउटा भगवान हो, सूर्य भगवान हो भनेर चाहिँ मैले स्थापित गरिरहेको छु। सूर्य भएन भनेदेखि हाम्रो जिन्दगी रहँदैन, हाम्रो जिन्दगी समाप्त हुन्छ। त्यसो भएको हुनाले अनि सूर्यपछि यो संसारमा हामीलाई जीवनको लागि चाहिने के हो त? पानी। पानी नभई हामी बाँच्न सक्दैनौँ। हरेक जीव संसारमा चाहिँ जीव जगतको लागि पानीको मात्र आवश्यक छ। पानी कहाँबाट पर्छ? यो त भौतिक एउटा शास्त्रको विषय पनि हो। पानी कसरी पर्छ भनेर वैज्ञानिक जगतले चाहिँ प्रमाणित गरेको, जे जस्तोले प्रमाणित गरे तापनि पानी पर्छ। समुद्रबाट चाहिँ बाफ निक्लिन्छ, आकाशमा जान्छ, त्यसको एउटा चाहिँ वायुको चापको अन्तर्गत चाहिँ त्यो बादलहरू चाहिँ एक ठाउँ थिग्रिन्छ, त्यहाँ प्रेसर बन्छ, प्रेसर परेपछि पानी। तर त्यो त एउटा प्रक्रिया हो, त्यो ठुलो प्रक्रिया हो। त्यो प्रक्रियाको प्रतिस्वरूपलाई चाहिँ हामीले के भन्छ त भने हामीले चाहिँ सनातन आर्य जगतले इन्द्रले पानी पर्यो भनेर चाहिँ भन्ने जुन चाहिँ प्रचलन छ, पानीको स्वरूप भनेको चाहिँ नि सनातन धर्म इन्द्रको स्वरूप भनेर चाहिँ हामीले चाहिँ पूर्वीय दर्शनले भनेको छ। त्यो वास्तवमा हुन पनि हो, त्यसलाई वैज्ञानिक ढङ्गले हामीले हेर्नुपर्छ। यो त भए पुरुष जन्ने भगवानका स्वरूपहरू, सूर्य र पञ्च यो भगवानका जम्मा ब्रह्म विष्णु महेश्वर भनेर जुन चाहिँ हाम्रो आर्य जगतले भन्दै आएको थियो, सूर्य र चाहिँ इन्द्र पनि दुईटा भगवानलाई चाहिँ मैले थपेर पाँचवटा पञ्च भगवानको रूपमा मैले लिएर आएको छु। किनभनेदेखि चाहिँ नि यो पञ्च भगवानको स्वरूप चाहिँ नि प्रकृतिमा चाहिँ विद्यमान छ। प्रकृतिको यो तत्त्वमय तपाईँको चाहिँ यो प्रतिबिम्बहरू हुन्। त्यसो भएको हुनाले यो चिजलाई चाहिँ नि पाँचवटै प्रतिबिम्ब मान्नुपर्छ भनेर मैले आएको छु। अब त्रिजन्य भगवानका स्वरूप भनेको के हो त भने हाम्रो जीवन मात्रै भएर भएन, सृष्टि मात्रै भएर भएन, त्यो सृष्टिलाई चाहिँ नि पालना गर्न पर्यो। पालना गर्नको लागि चाहिँ त हामीलाई चाहिँ नि सम्पत्ति चाहिन्छ। सृष्टिलाई पालना गर्दा चाहिँ नि ज्ञान चाहियो, हुर्काउनको लागि ज्ञान चाहियो नि, शिक्षा चाहियो। त्यो शिक्षाको शास्त्र अहिले कत्रो विकास भएको छ हो। त्यो शिक्षाको ज्ञानको जुन भण्डार प्रकृतिमा रहेको छ, त्यो प्रकृतिलाई चाहिँ हामीले सरस्वती भनेर चाहिँ हामीले चाहिँ मानिआएका, पूर्वीय दर्शनले सरस्वती भनेर मानिआएको छ। त्यो ज्ञानलाई, नलेजलाई त संसारले मानेकै छ, संसारले चाहेकै छ, विकास गरिरहेकै छ। बिना चाहिँ नि तपाईँको नलेज, बिना ज्ञान संसारको चाहिँ महत्त्व चल्दैन। जो त जीवन चक्र नै चल्छ। एउटा झारको पनि आफ्नो जीवनयापन गर्ने ज्ञान छ, एउटा चराको पनि जीवनयापन गर्ने उसको ज्ञान छ। किन त्यसो भएको कारणले गर्दाखेरि त्यो जुन ज्ञानको भण्डार हो त्यसलाई हामीले चाहिँ नि स्त्री जन्ने चाहिँ नि एउटा सरस्वतीको रूपमा हामीले चाहिँ नि मैले लिएको छु। त्यसपछि चाहिँ के हो, लक्ष्मी। संसारमा जिन्दगी त बिना अर्थ, परिश्रम।
परिश्रम भनेको के हो त भनेदेखि चाहिँ नि केही चिज उपार्जन गर्ने चाहिँ नि माध्यम चाहिँ परिश्रम हो। त्यो केही चिज उपार्जन गरे के को लागि गर्ने त भने जीवनलाई खुवाउनको लागि, जीवनलाई जिउनको लागि चाहिँ नि हामीले चाहिँ जीवनलाई जिउनको लागि चाहिँ हामीले चाहिँ के हुन्छ त भने हामीले परिश्रम गर्नु पर्यो। परिश्रम गरिसकेपछि त्यो के हुन्छ त भनेदेखि चाहिँ त्यो परिश्रमबाट प्राप्त हुने अहिलेको संसारमा हामीले यसलाई पैसा भन्छौँ। पहिले आदिकालमा चाहिँ यो परिश्रमलाई चाहिँ के गरिन्छ त भनेदेखि परिश्रम साटासाट गर्ने चलन पनि थियो। परिश्रमबाट चाहिँ हामीले खाद्य उपार्जनहरू चाहिँ बाटरको तर्फबाट साटासाटको माध्यमबाट पनि हामीले उपार्जन गरिसके आजकल चाहिँ यो चाहिँ नयाँ नयाँ आर्थिक चाहिँ के अरे सम्पत्ति दायित्वको रूपमा चाहिँ हामीले यो आइराखेको हामीले पाउँछौँ। त्यसलाई चाहिँ हामीले लक्ष्मीको रूपमा चाहिँ हामीले प्रयोग गरिरहेका छौँ। त्यो लक्ष्मी चाहिँ जुनसुकै संसारका सम्प्रदायहरूमा पनि, मानवीय जगतमा पनि लक्ष्मी नभएको अथवा अर्थव्यवस्था नभएको त्यो संसार हुन सक्दैन, मान्छेको जिन्दगी पनि हुन सक्दैन, त्यो जुनसुकै धर्म किन त्यो सम्प्रदाय किन नहोस्। त्यसपछि के भन्छ, आमा किन चाहियो त भनेर भन्दाखेरि चाहिँ रक्षाको लागि चाहियो। रक्षा कवचको लागि चाहिँ हामीले आमा भनेर भनेका छौँ। आमा चाहिँ नि सूर्यको प्रतिबिम्ब उग्रचण्डी, उग्रचण्डीलाई चाहिँ हामीले चाहिँ हाम्रो आमाको रूपमा चाहिँ हामीले आमाले हामीलाई जन्माइदिएर हामीलाई चाहिँ एउटा सम्भार नगरेको भएदेखि, हामीलाई सुरक्षा नगरेको भएदेखि चाहिँ नि संरक्षण नगरेको भएकोदेखि हाम्रो जिन्दगी रहँदैन थियो। त्यसो भएको हुनाले चाहिँ नि उग्रचण्डी चाहिँ नि हाम्रो चाहिँ आमाको रूपमा मैले लिएको छु। इन्द्रायणी भनेको चाहिँ त के हो त भनेदेखि चाहिँ नि इन्द्रायणी भनेको चाहिँ नि हाम्रो पानी पनि अत्यधिक आउँछ, पानी उपलब्ध गराउने जुन चाहिँ देवी छन् ती देवीको नामलाई चाहिँ इन्द्रायणी भनेर हामीले यसरी आर्य सनातन धर्म पुरुषजन्य देवता र महिलाजन्य देवता र त्यसपछि चाहिँ तपाईँको त्यसको चाहिँ त्यसको कार्य विभाजनहरू चाहिँ नि त्यो धार्मिक दृष्टिकोणले त्यसरी गरे तापनि यसलाई चाहिँ नि वैज्ञानिक तर्कसङ्गतबाट मानवीय जीवन, मानवीय संसारमा यी सबै प्रवृत्तिहरू सबैले समान रूपले चाहिँ कसरी प्रयोग गर्न सकिन्छ भन्ने जुन चाहिँ नि वास्तविक अवधारणा जुन चाहिँ छ, त्यो अवधारणालाई चाहिँ यस्तो किसिमले चाहिँ मैले मेरो दृष्टिकोणले यसरी हेरेको छ। त्यसो भएको हुनाले यसमा चाहिँ के छ त भनेदेखि चाहिँ यो संसार चाहिँ नि भगवानको जुन यो चाहिँ प्रकृतिको जुन चाहिँ प्रवृत्ति छ, त्यो प्रवृत्तिमय यो प्रकृतिको प्रवृत्तिलाई नै हामीले भगवान भनेर चाहिँ हामीले मानेका छौँ। त्यो प्रवृत्ति चाहिँ नि जहाँ पनि छ, यो चाहिँ नि तपाईँको जुनसुकै कन्टिनेन्टमा पनि छ, जुनसुकै प्रायद्वीपमा पनि छ, जुनसुकै समाजमा पनि छ, त्यो चाहिँ नि यो जहाँ पनि भएको हुनाले त्यो प्रकृतिमय चाहिँ जुन चाहिँ प्रवृत्ति हो, त्यो प्रवृत्तिलाई चाहिँ हामी सबैले उत्तिकै रूपमा उस्तै किसिमले हामीले प्रयोग गरिरहेका छौँ। र त्यसै भएको हुनाले यो चाहिँ नि आर्य सनातन धर्मको यो प्रवृत्ति, प्रकृतिमा रहेका यी चाहिँ नि संरचना र प्रवृत्तिलाई यो आर्यको हो, यो हिन्दूको मात्रै हो अथवा यो बुद्धिस्टको मात्रै हो, यो चाहिँ नि तपाईँको युरोपियनहरूको मात्रै हो अथवा यो चाहिँ अफ्रिकनको मात्रै हो, यो एसियनको मात्रै नभइकन यो साझा दुनियाँ जगतले भोगेको प्रकृतिको प्रवृत्तिलाई नै हामीले भगवानको स्वरूप भनेर चाहिँ जुन हामीले मानिआएका हौँ र त्यो यथावत छ र त्यो मान्नुको औचित्य किन छ त भन्ने विषयमा चाहिँ नि अरू अगाडि मैले प्रकाश पार्न गइरहेको छु। र कुरा के छ त भनेदेखि यहाँ प्रकृतिमा भएका यस्ता अकाट्य र हामीले हरेक क्षण जस्तो हामीले श्वास प्रश्वास लिँदाखेरि पनि हामीले प्राण वायुलाई चाहिँ लिन्छौँ र मरण वायुलाई हामीले फाल्छौँ। हामीले पानी पिउँछौँ, हामीले खाना खान्छौँ, हामीले तापक्रम, हामीले चाहिँ घाम ताप्छौँ, हामी शीतलमा बस्छौँ, हामी डुल्छौँ फिर्छौँ, आकाशमय यो संसारमा चाहिँ हामी डुल्छौँ फिर्छौँ। यी सबै हामीले चाहिँ नि जुन प्रयोगमा ल्याइरहेका विषय हामीले दिनानुदिन हरेक क्षण हरेक जीवनको लागि अत्यावश्यक चाहिँ यी तत्त्वहरू छन्। तिनीहरूलाई चाहिँ हामीले बेवास्ता गर्ने, तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ वास्ता नगर्ने, त्यसलाई चाहिँ काउन्ट नगर्ने, इनकाउन्ट गर्ने, तर नभएका चाहिँ भगवानहरू, नभएको विषयवस्तुलाई भगवान भनेर चाहिँ मूर्ति बनाउने, शालिग बनाउने, सब अनुष्ठान गर्ने, त्यो गर्नु भनेको चाहिँ यो कृत्रिम चाहिँ अवधारणालाई चाहिँ हामीले भगवानको अवधारणा भनेर जुन चाहिँ हामीले भनेका छौँ, त्यो मेरो विचारमा, मेरो यो पूर्वाग्राही विचार होइन, सनातन मानव जगतको कल्याणको लागि भनिएको विचारधारा हो। यो विचारमा चाहिँ त्यो अलिकति कृत्रिम भयो कि, अलि सुहाएन कि, प्रकृति जगतलाई चाहिँ हामीले व्यवस्था गरेर, पञ्चम तत्त्वमय प्रकृति जगतलाई व्यवस्था गरेर हामीले मानिसले सृष्टि गरेका मानिसको अचेत चाहिँ चेतनाबाट सृष्टि, हामी मान्छे त पूर्णत्व छैनौँ नि, हाम्रो चेतना पूर्ण छैन। म यहाँ बसिराखेको छु, मेरो पछाडि के भइरहेको छ भन्ने कुरा म यहीँ नै मैले देख्न सकिरहेको छैन भनेदेखि यस्तो अपूर्ण जिन्दगीमा, अपूर्ण चेतनाले सम्वाहक भएको जिन्दगीले तपाईँको चाहिँ हामीले पूर्णताको खोजी गर्नु भनेको चाहिँ एउटा परिकल्पना मात्रै हो, सपनासम्म मात्रै हो। हामीले त्यो गर्न सक्छौँ। सामायिक चाहिँ सामूहिक चेतनाको प्रयोगले, सामूहिक चेतनाको प्रयोगले मान्छे अहिले चन्द्रलोक पुगेको छ, मङ्गललोक त पुगेको छ, तर व्यक्तिगत चेतना त त्यहाँ पुग्न सकेको छैन। कुनै दिन सामूहिक चेतनाले केही कुरा पत्ता लगाउन सक्ला, भगवानै पनि त पत्ता लगाउन सक्ला अथवा अन्यत्र कुरा पत्ता लगाउन सक्ला। अहिलेको जगतमा, अहिलेको चलिरहेको संसारमा हामीले त्यो सम्भव छैन। त्यसो भएको हुनाले प्रकृतिमा जे चिज छ त्यो चिजलाई नै हामीले अवलम्बन गरेर त्यसलाई नै वास्तविक स्वरूप हो भनेर हामीले मान्यता दिनु र त्यसलाई नै चाहिँ त्यहाँ पृष्ठपोषक बनाएर त्यसैको सम्भार गर्नु नै, त्यसलाई नै भगवान मान्नु नै हाम्रो चाहिँ एउटा मूल चाहिँ एउटा अवधारणा हुनपर्छ भन्ने मेरो एउटा ध्येय हो। र मानव मानवता र चाहिँ मानव मानव बिचको चाहिँ जुन चाहिँ अमानवता भइरहेको छ, मानिसले चाहिँ नि अब जन्मनु मर्नु एउटै प्रक्रिया हो, सन्तति उत्पादन गर्नु पनि एउटै प्रक्रिया हो र यावत शोक मनोरञ्जन आदि इत्यादि गर्नु पनि एउटै प्रक्रिया हो। तथापि मान्छेले चाहिँ के भइराखेको छ त भनेदेखि चाहिँ नि अब उसको भौगोलिक वातावरण अनुसार चाहिँ ऊ जहाँ बसेको छ त्यो अनुसारको उसले चाहिँ संस्कार अपनायो, त्यो अनुसारको कपडा लगायो, त्यो अनुसारको खाना खायो, त्यो अनुसार भने उसको भिन्न भिन्न चरित्र देखियो भनेर मानिस मानिसमा ठुलो झगडा झै झगडा र चाहिँ यो लडाइँहरू गर्नु, मान्छे मान्छेमा द्रोह गर्नु, विद्रोह गर्नु, यो मानिसको अस्तित्वलाई नै सखा बनाउनु, धर्मको नाममा अथवा राजनीतिको नाममा मान्छेको अस्तित्व नै सखा बनाउनु, जातीय हिंसाहरू गराउनु, यो चाहिँ नि कदापि पनि मानवताको मानिसको चिन्ह होइन, यो मानवताको लक्षण होइन। हामी सबै मानव हौँ। मानव चरित्र लिएर मानवताको हिसाबले प्रकृतिलाई सम्भार र सम्वर्धन गरेर चाहिँ हामीले बाँच्नुपर्छ भन्ने मेरो आधार हो। अब हिन्दू धर्ममा यति धेरै देवताहरू किन त भन्ने एउटा प्रश्न पनि आउँछ। हिन्दू धर्ममा यति धेरै देवताहरू हुनुको कारण पनि त्यही हो कि यो सनातन हिन्दू धर्ममा पाँचवटा चाहिँ तत्त्वहरू छन् भनेर हामीले भनिसक्यौँ, जीवनका आधारका तत्त्वहरू छन् भनेर हामीले भनिसकेपछि यहाँ यो धेरै देवताहरू देखिनु चाहिँ स्वाभाविक पनि हो, देवी देवताहरू धेरै देखिनु पनि स्वाभाविक हो। यसको मतलब के हुन्छ भने एउटा धार्मिक स्वतन्त्रताको आधार पनि हो। सनातन हिन्दू धर्ममा यो एउटा धार्मिक स्वतन्त्रताको, जसलाई जे माने पनि आखिरमा त्यो सनातन धर्म नै हो, उसले प्रकृतिलाई मानेकै हो भन्ने एउटा बृहत सोचाइमा सनातन आर्य धर्मको चाहिँ एउटा अवधारणा रहिआएको छ। र अर्को कुरोमा चाहिँ के भन्छ, 33 कोटी देवता भन्ने जुन चाहिँ अवधारणा आएको छ, 33 कोटी देवता भनेको त कुनै ऐतिहासिक कालमा देववंशी राजाहरूले राज्य गर्दाखेरि देवीहरूले राज्य गर्थे र पुरुष वर्गहरूलाई चाहिँ देवता भनिन्थ्यो। 33 कोटी भनेको त्यतिखेरका नागरिकहरूलाई 33 कोटी भनेर चाहिँ भनिएको हो। त्यसै भएको कारणले गर्दाखेरि देवता, अब मूर्ति पूजाको कुरा गर्ने हो भनेदेखि हिन्दू धर्ममा मूर्ति पूजा गरिन्छ भने मूर्ति भनेको त के हो त भने केले बन्छ मूर्ति? ढुङ्गाले बन्छ, ढुङ्गाको मूर्ति हुन्छ अथवा मेटलको मूर्ति हुन्छ। ढुङ्गा भनेको के हो? ढुङ्गा पग्लेर माटो हुन्छ। त्यो एउटा मान्छे इनोसेन्ट नजान्ने मान्छेको लागि एउटा माटोको एउटा प्रति स्वरूप बनाएर पूजा गरेको के हो त भने उसले त माटोको पूजा गरे हो। माटो त जीवनको आधार हो, सृष्टिको आधार हो। जब तपाईँको चाहिँ हाम्रो यो खाद्यान्न उत्पत्तिको आधार नै माटो हो। त्यसो भएको हुनाले हिन्दूहरूले चाहिँ मूर्ति पूजा गर्ने कुनै मूर्खताको कुरा होइन। यो त माटोको पूजा गरेको, पञ्चतत्त्वको पूजा गरेको। हामीले यसरी यसको अर्थ यसरी लाउन सक्नुपर्छ, यसरी पूजा गर्न सक्नुपर्छ, यसरी बोल्न सक्नुपर्छ। त्यसको अर्थ त त्यो के हो त भन्दाखेरि चाहिँ हिन्दूहरूले के गरे त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आकाशको पूजा गरे, पञ्चतत्त्वको पूजा गरे हो। पिपलको पूजा गरे, पञ्चतत्त्वको पूजा गरे हो।
वनस्पतिको, किनकि उसले चाहिँ नि प्राणवायु दिन्छ। तुलसीको पूजा गरे, झातपातको पूजा पुरा पूजा गरे, काग पशु पन्छीको गाईको पूजा गरे, पशु पन्छीको पूजा गरे उनीहरूले, किनकि उनीहरूसँग एउटा हार्मोनियम चाहिँ तरिकाले प्रकृति र जीव जन्तु मानवीय जगतले मिलेर बसौँ भनेर एउटा सम्मानजनक चाहिँ एउटा सनातन धर्मको चाहिँ प्रवृत्ति अप्नाएको हो। यो कुनै चाहिँ नि यसलाई चाहिँ अज्ञानता भनेर भनेको होइन। त्यसैले गर्दाखेरि आयुर्वेदको संरचना जुन चाहिँ मान्छेको सृष्टि भइसकेपछि यो पञ्चमहाभूतको असर त मान्छेको शरीरमा पर्छ नै। कसैलाई तापक्रमको अवसर बढी पर्छ, कसैलाई पानीको असर बढी पर्छ, कसैलाई वायुको अवसर बढी पर्छ। शरीरको संरचनागत प्रक्रिया नै त्यसो भएको हुनाले त्यो संरचनागत प्रक्रियाको कुनै मात्रा घटबढी हुँदाखेरि रोग लाग्छ भनेर जुन आयुर्वेदको चाहिँ सिद्धान्त पनि यहाँबाट आएको हो। योगाको सिद्धान्त पनि यहीँबाट आइराखेको हो। र प्रकृति पूजा र वातावरणीय संरक्षणको कुरा त आदिकालदेखि चाहिँ नि मानव सभ्यताको सुरुमा आर्यहरूले गर्दै आएको हो। किनभने अघि नै भनियो, यो वनस्पतिको पूजा गर्नु, चराचुरुङ्गीहरूको पूजा गर्नु, कागको पूजा गर्नु, गाईको चाहिँ तिहारमा पूजा गर्ने संस्कारहरू बनाउनु, अब गङ्गा के अरेलाई चाहिँ प्रदूषण नगराउनु, अथवा गङ्गालाई पूजा गर्नु, पानीलाई पूजा गर्नु, आकाशको पूजा गर्नु, इन्द्रको पूजा, यी सबै प्रकृतिलाई चाहिँ संरक्षण गरेको विषयवस्तुहरू हुन्। त्यसै भएको हुनाले महिलालाई चाहिँ पूजा गर्नु, महिला भनेको चाहिँ तपाईँको धरती हो, सृष्टिको स्वरूप हो। पुरुष र पुरुष मात्रै भएर पनि संसार चल्दैन, महिला मात्रै भएर पनि संसार चल्दैन। महिलामा पुरुषमा भन्दा पनि सृष्टिको कुरामा चाहिँ महिलालाई बहुत बडो अप्ठ्यारो छ, गाह्रो छ, धेरै चाहिँ कठिन छ भनेर महिलाहरूलाई चाहिँ पूर्वीय दर्शनले पनि एउटा चाहिँ सम्मानको स्वरूप एउटा पूजा गर्ने, एउटा उनलाई सम्मान गर्ने प्रक्रियाहरू पनि गरिरहेको हो। त्यसै भएको हुनाले पूर्वीय सनातन धर्ममा के छ भने मानव र मानवता, अहिंसा, सबभन्दा पहिले मानव, मानवता र अहिंसाको सिद्धान्त नै पूर्वीय दर्शनको, सनातन हिन्दू दर्शनको चाहिँ नि मुख्य फिलोसफी हो। त्यसैले गर्दाखेरि पूर्वीय दर्शनमा चाहिँ नि त्यति धेरै चाहिँ नि युद्धहरू, विनाशकारी युद्धहरू भएका छैनन् भन्दाखेरि फरक पर्दैन। जति अरू गोलार्धमा चाहिँ नि युद्धहरू भइरहेका छन्, अहिले पनि हिंसाहरू भइरहेको छ, अहिले पनि रणयुग अहिले पनि छ। यो संसारमा अहिले पनि ठाउँ अनुसार, भौगोलिक परिवेश अनुसार चाहिँ नि सत्ययुग अहिले पनि छ, द्वापर युग अथवा चाहिँ नि रणयुग अहिले पनि छ, लडाइँ भइरहेकै छ। वैश्य युग त चराचर व्याप्त नै छ, शूद्र युग पनि अहिले छ र चण्डाल युगले पनि प्रवेश पाउन थालिसकेको अवस्था छ, मात्रा मात्रै फरक हो। त्यसो भएको हुनाले यो हिंसात्मक प्रवृत्तिबाट मुक्ति पाउनको लागि पनि संसारमा जुन चाहिँ एउटा झैझगडा, मानवता विरुद्धको जुन चाहिँ क्रियाकलापहरू भइराखेको छ, शोषण भइराखेको छ, अत्याचार भइरहेको छ, अन्याय भइराखेको छ, त्यसबाट मुक्ति पाउनको लागि पनि यो पञ्चतत्त्वमा निहित प्रकृतिका चाहिँ एउटा दार्शनिक सिद्धान्तहरूलाई चाहिँ नि मान्नु, तपाईँ हामी सबैले अवलम्बन गर्नु चाहिँ नि अत्यन्त आवश्यक चाहिँ नि तत्त्व हो जस्तो मलाई लाग्दछ। त्यसैले हरेक प्रायद्वीपमा अस्ट्रेलियन प्रायद्वीप, एसियन प्रायद्वीप, त्यसपछि युरोपियन प्रायद्वीप, अमेरिकन प्रायद्वीप, अफ्रिकन प्रायद्वीप, हरेक प्रायद्वीपमा हरेक प्रायद्वीपका मान्छेको जीवन पद्धति, आखिर मान्छेको संरचना एउटै हो। त्यो मान्छेको इच्छा एउटै हो, मान्छेको चाहना एउटै हो, मान्छेको आवश्यकता एउटै हो, मान्छेको प्यार एउटै हो, मान्छेको जिन्दगी एउटै हो, मान्छेको जीवन र मरणको प्रक्रिया पनि एउटै हो, मान्छेलाई उपचार चाहिने पनि एउटै हो। सबै कुरा त सारा संसारका मान्छेहरूको आधारभूत चाहिँ आवश्यकता भनेको त सबैको एउटै हो। भनेपछि हामी फरक छैनौँ, मान्छेहरू कोही पनि फरक छैन। फरक त हाम्रो सोचले ल्यायो, चिन्तनले ल्यायो, हाम्रो स्वार्थले ल्यायो। हामी आफू मात्रै खाउँ, अरूलाई जेसुकै होस्, अरूलाई शोषण गरेर आफू मात्रै बाँचौँ भन्ने हाम्रो जुन चाहिँ सोच आयो, यो विकासले ल्याएको सोच आयो, त्यो सोचले गर्दाखेरि नै अहिले संसारको प्रवृत्ति मात्र होइन, प्रकृतिको प्रवृत्ति पनि यसरी बिग्रदै गयो कि हामीले विकासका धेरै ठुला ठुला कुराहरू गर्दै गयौँ। हामीले आणविक अस्त्रहरू विकास गऱ्यौँ, सशस्त्रहरू विकास गऱ्यौँ, हामीले चाहिँ तपाईँ खाना प्रयोगमा ल्याउने चिज यन्त्रहरू प्रयोग गऱ्यौँ। त्योभन्दा पनि शस्त्र अस्त्रका चाहिँ तपाईँको कुराहरूलाई हामीले असाध्यै धेरै हामीले उत्पादनहरू गऱ्यौँ। अब एउटा कुरा के छ त भनेदेखि संसारमा चाहिँ नि यत्रो उत्पादन भइराखेको छ, प्रकृतिले यति धेरै उत्पादन दिइराखेको छ, जनावरहरूको उत्पादन यत्तिकै भइराखेको छ, जीव जन्तुहरूको उत्पादन यस्तो भइराखेको छ, पशु पन्छीको उत्पादन भइराखेको छ, अनि अन्न उत्पादनहरू भइराखेको छ, खानीहरूबाट यत्तिकै, तैपनि त्यो सम्पत्ति खोइ त आज किन मान्छेहरू चाहिँ संसारमा अझै दुखी छन्, झन् झन् गरिब भएर गइरहेका छन्, मान्छेले कति जीवनमा चाहिँ भोको भएर कति मरिरहेका छन् भने कतिपय चाहिँ चन्द्रमामा चाहिँ तपाईँको सैर गरेर स्पेसमा चाहिँ तपाईँको चाहिँ ट्राभल गरिरहेको, एडभेन्चर गरिरहेका छन्, ट्राभल गरिरहेका छन्। यस्तो खालको एउटा विषमता किन आयो त? यो विकृति हो। यो सामाजिक विकृतिलाई कसरी सन्तुलनमा ल्याउने भन्ने विषयमा चाहिँ नि मैले एउटा सूत्रको पनि यहाँनिर प्रतिपादन गरेको छु भने वर्ल्ड टोटल प्रडक्सन, संसारको जम्मा उत्पादन बराबर world total production equivalent to production directly proportional to distribution, directly proportional to consumption र वर्ल्ड तलको चाहिँ के हुन्छ भने world population divided by world population into time। यसरी गयो भनेदेखि चाहिँ नि संसारको चाहिँ जुन यो प्रडक्सन भएको विषयवस्तु संसारका मान्छेलाई चाहिँ बराबर पुग्छ, सबैले बाँडेर खान पुग्छ। प्रकृतिलाई सबैले खान दिएको छ, मुख दिएको, प्रकृतिले मुख दिएपछि सबैले जिउने आधार दिएको छ, खानेकुरा दिएको छ। तर हामी आफै मान्छेले स्वार्थले गर्दाखेरि एकले चाहिँ नि चाहिने भन्दा बढी खाइरहेको छ, अर्कोले चाहिँ नि के अरे फालिराखेको छ, अरूले खान पनि पाएको छैन, लाउन पनि पाएको छैन, जो जिन्दगीमा जन्मिएर त्यत्तिकै चाहिँ नि मरिरहेको छ, त्यत्तिकै चाहिँ नि आफ्नो जिन्दगी अर्पण गरिरहेको छ। धिक्कार छ यो जिन्दगी। यो मानिसको स्वार्थले गर्दाखेरि चाहिँ नि मानिसहरू कोही बिचमा यत्रो किसिमको चाहिँ तपाईँको चाहिँ नि एउटा विकृति र विसङ्गति कसले कसले ल्यायो त भन्दाखेरि भगवान्ले ल्याएको होइन, मान्छे आफैले ल्याएको, उसको आफ्नै प्रवृत्तिले ल्याएको। त्यो प्रवृत्ति कहाँ आयो त भन्दाखेरि मान्छेको सोच कम भयो, विचार कम भयो। त्यो विचार र सोच कहाँबाट कम भयो भन्दाखेरि मान्छेले प्रकृतिको तत्त्वलाई बुझेन, प्रकृतिको तत्त्वलाई बुझेन, पञ्चतत्त्वलाई बुझेन, प्रकृति परक भगवानका चाहिँ जुन चाहिँ प्रतिबिम्बहरू, प्रतिस्वरूपहरू जुन स्थापित विषयहरू छन् त्यसलाई बुझेन र त्यसलाई अलङ्कार गरेन। र मान्छे आफै सबै कुरा सर्वैपक्ष हो, भगवान छैन, प्रकृति छैन, मै नै सबै, प्रकृतिलाई चाहिँ सबै ध्वस्त बनाएर प्रकृति म नै रजाइ गर्ने मै हुँ भन्ने जुन प्रवृत्ति आयो, त्यसले गर्दा नै अहिले पृथ्वीमा जुन यो हरित गृहको चाहिँ तपाईँको चाहिँ यो वृद्धि भएको कारणले गर्दाखेरि यो तापक्रमको वृद्धि।